नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र आप्पा, आमा र सेन्टिभाइरसको आज फर्स्ट डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नेपाली कथानक चलचित्र आप्पा, सेन्टिभाइरस र आमाले पहिलो दिनमा कति कतिको बक्स अफिस कलेक्सन गरे त? सर्वप्रथम हेरौँ नेपाली कथानक चलचित्र आप्पाको फर्स्ट डेको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स।
माउन्टेन स्टोरिज प्रोडक्सन र सिनेमा आर्टको संयुक्त ब्यानरमा निर्मित यस फिल्ममा रुदेन सादा लेप्चनको लगानी रहेको थियो। कार्यकारी निर्माता मोबो चेम्जोङ हुन्। फिल्ममा निर्देशक अनमोल गुरुङको कथा, अनमोल गुरुङ र उमेश उपमाको पटकथा तथा संवाद, शैलेन्द्र टी कार्कीको छायाङ्कन, अनमोल गुरुङ र सौकात देवको सङ्गीत, निमेश श्रेष्ठको सम्पादन रहेको थियो। एक छोरा र पिताको भावनात्मक सम्बन्धको कथा वाचन गरेको फिल्म आप्पा 2076 साल असार 13 गतेबाट प्रदर्शनमा आएको थियो। आप्पालाई अनमोल गुरुङले निर्देशन गरेका थिए। चलचित्रमा दयाहाङ राई, तुलसी घिमिरे, अल्लोना काबो लेप्चा, अरुणा कार्की लगायतका कलाकारहरूको पनि अभिनय रहेको थियो। चलचित्र आप्पासँगै बलिउड चलचित्र कबीर सिंह र नेपाली चलचित्र कृतिपुर पनि रिलिज भएका थिए, जसले गर्दा चलचित्र आप्पाले कम सोच पाएको थियो। चलचित्र आप्पाले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 6वटा मात्र सोच पाएको थियो। लाबे मलमा 2 सोच, छाया सेन्टरमा 1 सोच, सिभिल मलमा 1 सोच, पोखराको सिनेप्लेक्समा 1 सोच र जालमा हलमा 1 सो गरी चलचित्र आप्पाले क्युएफएक्स चेनमा 6वटा मात्र सोच पाएको थियो। यता बिग मुभिजमा चलचित्र आप्पाले ओपनिङ डेमा 2 सोच मात्र पाएको थियो भने एफक्युबमा चलचित्रले 1 सोच मात्र पाएको थियो। चलचित्र आप्पाले ओपनिङ डेमा 30 लाखको ग्रस कलेक्सन गरेको थियो।
शुक्रबारबाट यस वर्षको प्रतीक्षित फिल्ममध्ये एक आमा प्रदर्शनमा आएको छ। पशुपति प्रसाद जस्तो यादगार फिल्म दिएका दिपेन्द्र के खनालले निर्देशन गरेका कारण यो फिल्ममाथि अपेक्षा उच्च छ। ट्रेलरले राम्रो हाइप निर्माण गरेको फिल्ममा अभिनेत्री द्वय मिथिला शर्मा र सुरक्षा पन्त प्रमुख भूमिकामा छन्। यसमा उनीहरूले आमा छोरीको भूमिका निर्वाह गरेका छन्। अर्गानिक फिल्म खोजिरहेका दर्शकलाई आमा रुचिकर हुन सक्ने विश्वास गरिएको छ, तर जब कुनै कुरामा आशा र अपेक्षा बढ्न थाल्छ त्यहाँ निराशाको डर पनि बढ्छ। ट्रेलर हेरेपछि फिल्मप्रति जुन प्रकारको अपेक्षा बढेको छ त्यसअनुसार कथावस्तु र प्रस्तुति बलियो नभई दर्शकलाई ठुलो धक्का लाग्न सक्नेछ। यसकारण निर्देशक खनालका लागि यो अवसर र चुनौती दुवै हो। यसबीच फिल्म प्रदर्शनको अघिल्लो दिन निर्माण टिमले विशेष घोषणा गरेको छ। काठमाडौँका केही सिनेमा घरमा आफ्नो आमासँग जाँदा निशुल्क फिल्म हेर्न पाउने व्यवस्था गरिएको छ। काठमाडौँको जय नेपाल हलमा 11:45 बजे, क्युज हलमा 10:45 बजे र कुमारी हलमा बिहान 8:30 बजे सोमा आमा लिएर पुग्दा निशुल्क फिल्म हेर्न पाइने निर्देशक खनालले बताए। एक दिन आफ्नी आमासँग भन्ने भावका साथ यो घोषणा गरिएको उनले बताए। हलमा यी सोहरू परिवर्तन नभएसम्मलाई यो घोषणा लागू हुने उनको भनाइ छ। आमा र छोरीको भावनात्मक सम्बन्धको कथा भन्ने फिल्ममा मिथिला र सुरक्षाका अलावा सरिता गिरी, देशभक्त खनाल लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। यो फिल्मको अधिकांश दृश्य धर्केझरीमा खिचिएको हो। अब कुरा गरौँ चलचित्रको आजको सोचको बारेमा। नेपाली कथानक चलचित्र आमाले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 24वटा सोच पाएको छ। काठमाडौँको सिभिल मलमा 5 सोच, काठमाडौँको भक्तपुरमा 3 सोच, काठमाडौँको कुमारी हलमा 3 सोच, काठमाडौँको लापी मलमा 3 सोच, काठमाडौँको छाया सेन्टरमा 2 सोच, काठमाडौँको जय नेपाल हलमा 2 सोच, नेपालगञ्जको बागेश्वरीमा 1 सो, विराटनगरको विराटनगर हलमा 1 सो, बुटोलको बुटोल हलमा 1 सो, पोखराको सिनेप्लेक्समा 1 सो, नारायणगढको जालमा हलमा 1 सो र बिर्तामोडको वान स्टप सिनेमाजमा 1 सो गरी नेपाली कथानक चलचित्र आमाले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 24वटा सोच पाएको हो। यता बिग मुभिजमा नेपाली कथानक चलचित्र आमाले आज 4 सोच पाएको छ। एफक्यूमा पनि चलचित्रले क्युब 1 र क्युब 2 गरी 4 सोच नै पाएको छ। यता बीएसआर मुभिजमा चलचित्रले आज 3 सोच पाएको छ। क्युज सिनेमाजमा नेपाली कथानक चलचित्र आमाले आज 4 सोच पाएको छ र यता सिडिसी सिनेमाजमा पनि नेपाली कथानक चलचित्र आमाले आज 4 सोच नै पाएको छ। नेपाली कथानक चलचित्र आमाले नेपाली कथानक चलचित्र सेन्टी भाइरसको तुलनामा अलि कमै सोच पाएको छ। नेपाली कथानक चलचित्र आमालाई सेन्टी भाइरसको ठूलो प्रभाव परेको देखिन्छ।
नेपाली कथानक चलचित्र आमाले बाहिरको सिङ्गल थिएटर्समा पनि ठिकठाक मात्र सोच पाएको छ। नेपाली कथानक चलचित्र आमाले आज ठिकठाक बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। नेपाली कथानक चलचित्र आमाले आज बिहानकै बक्स अफिस कलेक्सनबाट 4 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र आमाले बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने 30 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ।
अब कुरा गरौँ चलचित्र सेन्टी भाइरसको।
रामबाबु गुरुङ निर्देशित फिल्म हो सेन्टी भाइरस। श्रीमान श्रीमती दुई फरक पार्टीमा आबद्ध हुँदा परिवारमा उत्पन्न हुने कलहमा सेन्टी भाइरस आधारित छ। यो फिल्मको ट्रेलर र फनफनी बोलको गीतले दर्शकबाट राम्रो प्रतिक्रिया बटुलेको छ। सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली फिल्मको केन्द्रीय भूमिकामा छन्। पहिलो पटक ठुलो पर्दामा उनीहरूले स्क्रिन सेयर गरेका कारण यो फिल्म दर्शकमाझ प्रतीक्षित छ। फिल्ममा दयाहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ, राजाराम पौडेल, सन्दीप छेत्री, कमलबडी नेपाल लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। फिल्मको आम्दानीको 50% चितवनमा निर्माण भइरहेको क्रिकेट रङ्गशाला निर्माणमा खर्च गरिने बताइएको छ। सुबिहानी फिल्म्स प्रालीको ब्यानरमा निर्मित फिल्मको निर्माण डिन्डु लामाले गरेका हुन्। कुमार कटेल र दीपक आचार्यको कथा रहेको फिल्ममा शङ्कर थापा स्माइल, राजन राज शिवाकोटी र कालीप्रसाद बास्कोटाको सङ्गीत छ। 2 करोडको लागतमा निर्माण भएको फिल्मका सहनिर्माता फुर्पा लामा हुन्। चलचित्र शुक्रबारबाट देशभर प्रदर्शनमा आएको छ। चलचित्र सेन्टी भाइरसको बुधबारबाट मल्टिप्लेक्समा एडभान्स बुकिङ खुल्ला गरिएको थियो। फिल्मले मल्टिप्लेक्सहरूमा राम्रो सोच हात पारेको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसको दोस्रो गीत एनी लैलै पनि बुधबार नै सार्वजनिक गरिएको थियो। अब कुरा गरौँ नेपाली कथानक चलचित्र सेन्टी भाइरसको आजको सोचको बारेमा। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 51वटा सोच पाएको थियो। बुधबार चलचित्रलाई मल्टिप्लेक्सले 50 सोच दिएको थियो, तर चलचित्रको क्रेज र बुकिङ देखेसँगै नेपाली कथानक चलचित्र सेन्टी भाइरसलाई क्युएफएक्स चेनले एक सो बढाएको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले नारायणगढको जालमा हलमा 6 सोच, विराटनगरको विराटनगर हलमा 5 सोच, बुटोलको बुटोल हलमा 5 सोच, पोखराको सिनेप्लेक्समा 5 सोच, काठमाडौँको सिभिल मलमा 5 सोच, काठमाडौँको भक्तपुरमा 4 सोच, काठमाडौँको छाया सेन्टरमा 4 सोच, काठमाडौँको कुमारी हलमा 4 सोच, काठमाडौँको लाबी मलमा 4 सोच, बिर्तामोडको वान स्टेप सिनेमाजमा 4 सोच, नेपालगञ्जको बागेश्वरीमा 3 सोच र काठमाडौँको जय नेपालमा 2 सोच गरी 51वटा सोच पाएको हो। यता बिग मुभिजमा चलचित्र सेन्टी भाइरसले आज 5 सोच पाएको छ। एफक्युबमा चलचित्र सेन्टी भाइरसले क्युब 1 र क्युब 3मा गरी 5 सोच नै पाएको छ। बिएसआर मुभिजमा चलचित्रले आज 4 सोच पाएको छ। यता क्यु सिनेमाजमा चलचित्रले 4 सोच नै पाएको छ र यता सिडिसी सिनेमाजमा नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज 6 सोच पाएको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले बाहिरको सिङ्गल थिएटर्समा राम्रै सो हात पारेको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्रको दर्शकमाझ राम्रै क्रेज देखिएको छ। चलचित्र सेन्टी भाइरसको अकुपेन्सी आज 85% भन्दा माथि रहेको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज जबरजस्त बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्रले आज सबै नेपाली फिल्मको रेकर्ड ब्रेक गर्ने देखिएको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज बिहानकै बक्स अफिस कलेक्सनबाट 10 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र सेन्टी भाइरसले बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने 1 करोड 30 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ।
तपाईहरूले नेपाली कथानक चलचित्र आमा र सेन्टी भाइरस हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यी दुई चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।
नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्रको दर्शकमाझ राम्रै क्रेज देखिएको छ। चलचित्र सेन्टी भाइरसको अकुपेन्सी आज 85% भन्दा माथि रहेको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज जबरजस्त बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्रले आज सबै नेपाली फिल्मको रेकर्ड ब्रेक गर्ने देखिएको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज बिहानकै बक्स अफिस कलेक्सनबाट 10 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र सेन्टी भाइरसले बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने 1 करोड 30 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ।
तपाईहरुले नेपाली कथानक चलचित्र आमा र सेन्टिभाइरस हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यी दुई चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।